हेलो हेलो, अब भने गाउँ बस्ने दिन सकिँदै गयो है। अब भोलिबाट भने पक्कै पनि आफ्नो भइरहेको पेसालाई पनि अँगाल्नु पर्यो। त्यही भएर अब आज चाहिँ सबै चिजको व्यवस्थापन गराएर अनि भोलि चाहिँ बिहानै काठमाडौँ लाग्ने विचार गरेको थियो। त्यही पनि अब बिहानै जानु नमिल्ने भयो, गाउँमा ठुलबुवा पर्ने बित्नुभयो। अब त्यही भएर अब त्यहाँ नसंस्कारी मलामी नगई हिँड्ने कुरो भएन। अनि म पनि 12-15 दिन नै गाउँको बसाइपछि भोलि चाहिँ काठमाडौँ फर्किनु पर्ला। हामी पनि एकदम नै, म पनि एकदम पीडा छु, मेरो परिवार, सिङ्गो परिवार, मेरो गौरुङ परिवार। अब बुवा बित्नु भएको आजले 13 दिन भयो, 14 दिन भयो। अब बुवा बित्ने जति पीडा त छोराहरूलाई त्यो महसुस त जब बुवा बित्छ अनि मात्रै महसुस गर्छ छोराहरूले। अब सबैको व्यस्त गरेर अब भोलि चाहिँ पक्कै पनि काठमाडौँ फर्किने प्लानिङ गर्दैछु।